मात्र हैन म गाउँकै कान्छी बुहारी। आफ्नो घरको मात्र हैन म गाउँकै कान्छी बुहारी। कहिले पराई ठान्ने कहिले आफ्नै ठान्ने बुहारी। सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा। सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा। राम्रा कामका जसहरू अरूलाई पर्छ। तिरस्कार हेला अनि लुकाएर माया। तिरस्कार हेला प्यारी कान्छी बुहारी।
ब्युटिफुल गर्ल, म तिम्रो लागि पनि माला लिएर आएको छु।
कसले लगेको रहेछ, त्यो कहाँ गइरहेछ, त्यसलाई च्याप्प समाएर ल्याएर ओरेर चौकीमा थुनौँला।
ठुलो भाग पाई अब जीवनभर सुखै सुख पाउँछ अब।
त्यसैले मैले सधैँ भन्ने गर्छु, अरू सबै भुल्नुहोस्, सबै गर्नुहोस्, तर इमान्दारितालाई कहिले नबेच्नुहोस् र नभुल्नुहोस्।
सरले राम्रै कुरा गर्नुभयो, मलाई राम्रैसित बुझेको छ।
वाग्ले सरले मलाई छुट्टी नै दिनुहुन्न, खालि ड्युटीमा खटाइराख्नुहुन्छ।
राम्रो केटी हेर्नलाई त हजुर पनि गोतिलो हुनु पर्यो नि।
माया पनि जोख्न र तौल्न मिल्छ र, मिल्ने भए त भनिदिन्थे।
मलाई त यस्तो लाग्छ, हजुर नदी हो, म त्यसको पानी हो। हजुर आँखा हो, म त्यसको नानी हो।
हँ? के भयो? के भयो?
भ्याक्सिन हो मेरो नाम, भ्याक्सिन। बाघ पनि भ्याक्सिनको पन्जामा पर्यो भने पुच्छर लुगाएर म्याउ म्याउ गर्छ।
न कहिले मिठो खानुभयो, न कहिले राम्रो लगाउनु भयो। हाम्रो खुसीको लागि आँसु लुकाएर सधैँ झुटोको हाँसो देखाउनु भयो।
यो भाइ कता गएछ? कतै पनि छैन।
पुरा गाउँ खोला नाला सबैतिर खोजिसके त कोही पनि भेटिँदैन त।
यता यता यता, म राणाको मान्छे हो, राणाको मान्छे। हामी त तिमीलाई परेलीबाट निकाल्ने भनेर प्रयास गरिरहेका थियौँ। कसरी निस्केर आयौ?
जसले पैसा पायो भने जे पनि गरिदिन्छ।
मेरो भाइ, मलाई किन छोडेर गइस् भाइ? मेरो भाइ।
आमा, मैले अर्को बिहेको बारेमा केही पनि सोचेको छैन। एउटा बिहे गरेर त मलाई बाँच्नु न मर्नु गराई, अझै अर्को बिहेको बारेमा सोचौँला म। कान्छी बिहे गरेर के नै अर्थ छ र आमा? छोरा बुहारी नाति नातिनी सबै देखिसकेको छु। भोलि मैले बिहे गरेँ भनेपछि यो समाजले के भन्ला? मैले कसरी मुख देखाएर हिँड्ने यो समाजमा? मैले अर्को बिहेको बारेमा सोचेँ भने म छोराछोरीबाट अलग हुन्छु, हजुरबाट अलग हुन्छु, समाजबाट अलग हुन्छु। त्यसैले छोराबारी हजुरको लागि, नानातिनाको लागि, यो समाजको लागि म जिउने कोसिस गर्छु।
जिन्दगी कसको पो सोचे जस्तो हुन्छ र छोरा? भोलि के हुने हो, कस्तो हुने हो? मलाई त सोद्धा सोद्धा मुटु नै भक्कानेर आउँछ।
आमा, मैले त हजुरसँग हाम्रो घरको नयाँ सदस्यको बारेमा केही भनेकै थिएन। हाम्रो आकाश। मेरो मिल्ने साथी भीमको छोरा।
उसको आमा बुवालाई पापीहरूले मारिदिए, ऊ बाँचेर हामीलाई खोज्दै खोज्दै यहाँ आइपुगेको छ।
कठै बिचरा। बाबु, धन्य छ तिमीलाई, बाँचेर हामीलाई खोज्दै खोज्दै आयौ। बाबु, तिमी जिउँदै छौ, हामीलाई खोज्दै आउँछौ भन्ने त हामीले आशा मारिसकेका थियौँ बा। बाबु, तिमी कसरी बाँच्यौ? यतिका लामो समयसम्म तिमी कहाँ थियौ?
हजुरआमा, मलाई त त्यो रात सम्झँदा अझै पनि शरीर जिरिङ्ग भएर आउँछ। मलाई पनि लागेको थिएन त्यो रात म बाँच्छु भनेर। ती पापीहरूले मेरो बुवा आमालाई मेरै आँखा अगाडि खुक्री प्रहार गरी गरी मारे। मेरो बुवा आमाले अन्तिम सास रहन्जेलसम्म पनि मलाई बचाउने प्रयास गरिरहनु भएको थियो। मलाई भाग बाबु भाग भनेर भनिरहनु भएको थियो। हामी त अभागी बाआमा रहेछौँ, तँलाई छाडेर जाँदैछ, तँलाई ठुलो मान्छे बनाउने सपना अधुरै रह्यो। त बाँचिस् भने हाम्रो सपना पुरा गर्नेछस्। हामी जहाँ भए पनि सधैँ तेरो शक्ति भएर सधैँ तेरो साथमा रहनेछौँ। उहाँहरूको शरीर रगतै रगतले लटपटिरहेको थियो। ती पापीहरूले, ती ढुङ्गाको मुटु भएकोहरूले मेरो बुवा आमालाई खुक्री प्रहार गरिरहे। त्यत्तिकैमा मेरो आमा झर्याम्म ढल्नुभयो भुइँमा। अनि म आमा भनेर चिच्याएँ। मन त लागिरहेको थियो। दौडिँदै गएर उहाँलाई च्याप्प समातेर अँगालो हालो जस्तो। उहाँहरूलाई छोडेर कतै नजाऊ जस्तो लागिरहेको थियो। तर त्यत्तिकैमा बाबाले भन्नुभयो, त भाग बाबु भाग, त बाँचिस् भने तैँले यिनीहरूसँग बदला लिनेछस्, भाग बाबु भाग भन्दै चिच्याइरहनु भयो। त्यसपछि म त्यहाँबाट पछाडि नफर्केर खाली खुट्टै भागेँ। रातभरि भाग्दा भाग्दा म बिहान पख कोइलाबास बजार पुगेँ। त्यहाँ मैले कालापार जान लागेको मान्छेहरूसँग भेट भयो मेरो। त्यसपछि म पनि उनीहरूसँगै कालापारतिर लागेँ।
दौड्दा दौड्दा मेरो खुट्टा पनि सुन्ने, कहाँबाट यस्तो अलासिन बाँदर जस्तो।
फुट्यो।
त्यसले मार्ने भयो, मार्ने भयो। के गर्दैछ मङ्गलले, धेरै ढङ्गले गर्ने।
एकचोटि टाउको फुट्ने गरी हान्छु,
मार्ने भयो यो बुद्धि।
एकैचोटि ठ्याइ टाउको फुट्ने गरी हान्छु। पर्खनुहोस्, किन भाग्नु भएको?
मङ्गलले दुःख पैसा आफ्नै ढङ्गले। यो राक्षसले त मार्ने त भयो।
मजा आउँछ कि ससुराबा? नभाग्नुहोस्, नभाग्नुहोस्।
यतिको त बैसमा पनि दौडेन यो बुढेसकालमा एरियामा टोक्ने कति दुःख भाइ।
किन डराउनु भएको?
छोरा पनि कहाँ गयो? आउनु साथीहरू, आउनु आउनु आउनु। यस्तो हो क्या? ल कस्ता बाजे यही हो।
ससुराबाले टोइलेटमा हुल्नु रहेछ।
कुट्नेको पनि एउटा सीमा हुन्छ नि। त्यसका बाजे
कुर्दा कुर्दै मेरो गालै प्वाल परिगयो।
ससुराबा ढोका खोल्नुहोस् न, मलाई टोयलेटमा डर लाग्छ क्या। ससुराबा मलाई किन हुल्नु भएको? ढोका खोल्नु न, मलाई डर लाग्छ।
अब तँलाई मरे पनि खोल्दिनँ। मेरो यहाँ अर्को गालो यहाँ फुटाल्नु छ र प्वाल पार्नु छ र।
बाबा।
छोरी आयौ?
तपाईँ के गरिराख्नु भएको छ यहाँ? खोइ त्यो कालो राक्षस? सताउनु सतायो नि, मर्न नसकेकोले।
छोरी तिमीले चिन्ता नगर न छोरी, मैले यही टोयलेटभित्र कोचेर राखेको छु। अब यहीँ हग्छ, यहीँ जे जे गर्ने गर्छ, यसलाई छोड्दै छोड्ने होइन।
ठिक्क गर्नुभएछ बाबा, देख्दा कालो भए पनि बानी त अलिक गतिलो हुनुपर्ने नि। यसलाई त बोरामा हालेर तलतिर बोकाएर माथितिर खोज्न जानुपर्छ। बाबाले पनि यस्ता मान्छे कहाँ भेट्नुहुन्छ कुन्नी?
के गर्ने त छोरी, मैले छोरीको लागि राम्रो केटो खोजेर हिँडेको थिएँ, कहाँबाट यस्तो छोरो के हो यो बोजिया जस्तो मान्छे भेटाएर दौडाएछ दौडाएछ ढाडै भाँचिगयो।
हुन त आफू गतिलो भए पो गतिलो मान्छे भेटाउनु होला, आफ्नै बानी बेहोरा ढेँडो बाटो जस्तो छ, अनि कहाँ गतिलो मान्छे भेट्नुहुन्छ?
होइन छोरी, भन्न पायो भने च्वास्स मुटुमा घोच्ने गरिदिनु नभन्न। गल्ती भइगयो त छोरी, मैले जानी जानी गल्ती गरेँ होइन क्या अरे। अब मलाई त्यस्तो मुटु च्वास्स च्वास्स घोच्ने तरिकाले कस्तो भयो नि। सुन्न छोरी, तँलाई एउटा राम्रो कुरा भन्नुपर्ने छ के।
परेको छैन तपाईँको राम्रो कुरा सुन्न।
छोरी बजाल्नु पर्यो।
ससुरा ढोका खोल्नु न, म कहिले पनि यस्तो गर्दिनँ। ससुराबा ढोका खोल्नुहोस्, म अब सुध्रिन्छु, म कहिले यस्तो गर्दिनँ।
यो बक्सिङ दादाहरूको पछि लाग्नाले मेरो जिन्दगी बर्बाद भयो। 3-4 दिन भइसक्यो कि खाना पाएको छैन, राम्रोसँग सुत्न पाएको छैन। चारैतिर पुलिसै पुलिस छ, यता गयो पुलिस, उता गयो पुलिस। अब कहाँ जाने होला? यसो झुप्रा झाप्री खोजेर त्यसमा गएर सुत्न पर्यो। 3-4 दिन भइसक्यो नसुतेको।
बाक्सिन हो मेरो नाम, बाक्सिन। बाक्सिनको पन्जामा पर्यो भने बाघ पनि म्याउ म्याउ गर्छ। र के गर्ने, बाक्सिन बिरालो सिंह भइरहेको छ।
बाक्सिन दाइ, तपाईँ रोइरहनु भएको छ?
ए जोगी।
हजुर।
टाइस।
आयो दादा, मेरो दाइ।
अरे जोगी दाइ, कहाँबाट आइस त?
मेरो दाइ, उठ दाइ, उठ उठ, मेरो दाइ। बाक्सिङ दाइ।
जोगी।
हजुर।
त काठी यत्रो दिन दाइ दाइको माया लागेन तँलाई?
लाग्यो दाइ, लाग्यो लाग्यो दाइ, हजुरको माया साह्रै लाग्यो। तर हजुरलाई कति फोन गरेँ फोनै लागेन। हजुरलाई खोज्दा खोज्दै म थाकेँ।
हजुरहरू कहाँ हराउनु भएको थियो दाइ, कहाँ हराउनु भएको थियो?
के गर्छस् जोगी, के गर्छस्? मलाई चारैपट्टि पुलिसले घेरिरहेको छ। त्यो कालिया
हजुर,
त गद्दार निक्ल्यो नि, गद्दार। त्यो कालियाले गर्दा प्रहरीले धन्यले मलाई समाएन।
मैले हजुरलाई पहिल्यै भनेको थिएँ नि दादा, कालिया गद्दार हो भनेर। बल्ल हजुरको आँखा खुल्यो।
खुल्यो जोगी खुल्यो, अब त छर्लङ्गै खुल्यो। त्यो कालियाले गर्दा मलाई राणाले यस्तो गोदमा लिएर बसाल्नु भएको छ। ओ कालिया पाक, ल चिन्ता नगर जोगी, अब म यस्तो गुन्डा भएर निक्लिन्छु कि, यस्तो गुन्डा भएर निक्लिन्छु कि त्यो कालियाको कहाँ भेट्छु त्यसलाई कुरीसित निचोर्छु मैले। यो दुनियाँ तर्सिनेछन्, यो पृथ्वी काम्नेछ, यो पृथ्वी अलट पलट हुनेछ। यस्तो गुन्डा भएर देखाउँछु कि दुनियाँले देखेर सारा देश तर्सिनेछ।
धन्यवाद सर। सर, हजुरले भन्ने अनुसार सबै रिपोर्ट तयार पारिरहेको छु। सर, मैले सुनेको छु नेपाल एकता पार्टीबाट भरतपुर क्षेत्रको टिकट राणाले पायो।
What? के भन्दैछौ काफ्ले तिमीले? के तिमीले भनेको कुरा सत्य हो?
सत्य हो सर, मलाई त्यो पार्टीको ठुलो मान्छेले भनेको हो।
मलाई एउटा कुराको बडा अजीब लाग्छ काफ्ले, देशमा यस्ता होनहार मान्छेहरू हुँदाहुँदै पार्टीले किन यस्ता फटाहरूलाई टिकट दिन्छ? राणाको यो समाजमा यत्तिकै रिपोर्ट राम्रो छैन। दलाली गर्ने, गुन्डागिरी गर्ने, फटागिरी गर्ने, अब त्यस्तो मान्छेलाई जितायो भने यहाँका जनताले के पाउने हुन्? उही धोका। यो कुरा यहाँका जनताले कहिले बुझ्ने? काफ्ले, मैले चाहँदैन कि राणाले टिकट पाओस् र जितोस्। राणाले यो चुनाव जित्यो भने यो समाजले केही पनि पाउँदैन। यो समाज अझ विकासको गतिमा 5 वर्ष पछाडि हुन्छ। त्यसकारणले केही न केही त सोच्नै पर्छ। सुन काफ्ले।
हजुर सर।
अहिले तिमी जाऊ, म तिमीसँग पछि कुरा गर्छु, तर तिमी लाइनमा रहिराख्नु।
धन्यवाद सर।
हेलो दिल्लीबहादुर डाङ्गीजी, मैले तपाईँलाई भनेको थिएँ नि हस्पिटलमा कोही राम्रो मान्छे व्यवस्थापन गरेर तपाईँ यहाँ आउनु पर्यो, मलाई तपाईँको जरुरत छ भनेर। के भयो त्यो काम?
सर हजुरले चिन्ता नगर्नु सर, मैले यता सबै मिलाइसकेको छु।
मैले तपाईँको लागि काठमाडौँ हेडक्वार्टरमा निवेदन गरिसकेको छु, सायद आज एप्रुभ हुन्छ होला।
हजुर कहाँ एक दुई दिनमा हाजिर हुन्छु सर।
ल ल ल, okay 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 Dillibahadur.
ए छोड्नुहोस् न मलाई, छोड्नुहोस् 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 छोड्नुहोस्।
कहाँ छोड्ने हो, बल्ल बल्ल त समातेको छु। राजा, मेरो प्रेम, मेरो ह्यान्डसम मान्छे, मेरो सासै रोकिन लाग्यो। मलाई मुखले सास दिनु न, मलाई सास फेर्न गाह्रो भयो न, म प्लिज।
तपाईँले के गर्नुभएको यो?
ए नक्कली विराज भट्ट, ममा के कमी छ र? हेर्दा खाइ लाग्दै छु, बाटी छु, ममा के कमी छ र त्यस्तो? राम र सीता जस्तो के तिमी प्रेम, म पवित्रा, कस्तो जोडी मिल्छ हाम्रो। मसँग लभ गर।
हेलो दिदी, के भन्नुभएको यस्तो? के अर्का देखाउनु भएको यस्तो? अर्काको लभ परेको मान्छेसँग जबरजस्ती अँगालो हालेर तेरो र मेरो जोडी राम्रो सीताको जस्तो हुन्छ, यो दाउरीलाई छोड्दे, मसँग लपार भन्न अलिकति पनि लाज लाग्दैन?
के को लाज? त दौरी त होस्, दौरीले दौरी भन्न मिल्दैन र? तेरो जोडी यो प्रेमसँग मिल्दैन, प्रेमको जोडी त मसँग मिल्छ, हो कि होइन फुपू भनिदिनुहोस् त।
मलाई केही थाहा छैन, त यस्तो अचम्मको मान्छे मैले देखे पनि छैन।
हेर्नुहोस् है प्रेम, मैले भनिदिएको छु, यो असली जस्तो आइमाईलाई अहिले लुच दिन्छु मैले। जे मन लाग्यो त्यही बोलेकी छे। हजुरको र मेरो लभ परेको कुरा उसलाई थाहा छैन र?
ए हो, तिम्रो बिचमा त्यस्तो लभ परेको भए अर्काले अर्काको टाउको किन फुटालो फुटालो गर्यो त? फेरि उसले तँसँग टाँसिरही तँलाई के देखेको छ र? के तैँले फेरि जादु मन्त्र लगाएछिस् र?
के रे, हाम्रो त चोखो माया हो, चोखो माया। बरु तैँले लगाउँछस् होला जादु टुना। तँलाई त म आज नमारी छोड्छु।
तेरो चोखो माया दाउरी।
के गर्ने होला अब?
यिनीहरू त झगडा पो गर्न थाले, के गर्ने होला?
ए तिमीहरू किन लडेको? नलड न यसरी। छोडा छोडा छोडा, नलड न भनेको है तेरिका। छोडा।
यो त
ए बुढी उभिएर के गरेको? राणाले पाप आएर जस्तो। छोडा न, छोडा छोडा।
राम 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 राम, बोइरे दिदी जस्तो मान्छेलाई बोइरे।
राम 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 राम, के भन्नुभएको हजुर यस्तो? आफूभन्दा 20 वर्ष कान्छोलाई भाइ रे।
हल्का रमाइलो गरेको।
दिदी, आज म तसँग मैले लुकाएर राखेका गोप्य कुराहरू तसँग सेयर गर्दैछु। यो कुरा भिनाजुसँग नभनेस् है।
मसँग लुकाएको कुरा रे, मसँग कुरा नि लुकाउँछस् भाइ?
खासमा त्यस्तो होइन के दिदी, यो कुरा लुकाउनै पर्ने भएर लुकाएको हो के दिदी। भिनाजु साह्रै कडा हुनुहुन्छ, रिसाउनु भयो भने लट्ठी भाँचिने गरी पिट्नुहुन्छ, त्यही भएर लुकाउनु पर्ने बाध्यता भएर लुकाएको दिदी।
भो भो, कुरा नघुमा, के कुरा सिधा सिधा भन।
दिदी, अस्ति त्यो रुकुमे केटालाई मैले कुटिरहेको थिएँ, मुखको बङ्गारा भाँचिने गरी हान्नै लागेको थिएँ, तर बिचैमा मालती कहाँबाट आइपुगे आइपुगे। मैले त्यो रुकुमे केटालाई हान्न लागेको लट्ठीले मालतीलाई टाउकोमा लाग्यो दिदी। अनि त्यसपछि मालती ढली, अनि म त्यहाँबाट भागेँ। अनि त्यो मालती मरे कि जिउँदै छ कि त्यो कहाँ छ अझैसम्म अत्तो पत्तो छैन दिदी।
हो र भाइ, तैँले यत्रो कुरा लुकाएको थिइस् मसँग, तल माथि भइदिएको भए मैले के गर्दा? भाइ, मैले पनि तँसँग एउटा कुरा लुकाएको छु।
हँ, तैँले पनि मसँग कुरा लुकाउँछस् अब?
के तैँले मात्रै लुकाउनु हुन्छ र? मैले नि लुकाउनु पाउँछु नि।
भटभटे।
हजुर सर। चुइची पारेर
चारैतिर खोजिसके, यो बाक्सिङको केटाहरू कहाँ भागिसके, कतै भेटिँदैन।
चुइची पारेर बाक्सिङकै केटाहरू किन चाहियो? चुइची पारेर बिराली सिंहको केटाहरू भए हुँदैन? चुइची पारेर।
अरे भोसनी के बुढी स्वास्नीको पोई बेवकुफ वाला कुरा किन गर्छस्? बाक्सिङ भनेको एउटा ठुलो मानको गुन्डा हो, त्यसको नाम बाक्सिङ हो। कहाँ बिरालोको कुरा गर्छ?
म त्यत्तिकै मजाक गरेको हुन्थ्यो, चुइची पारेर।
यहाँ यहाँ भने सुन्दैनस्? जुनियर भएर सिनियरसँग मजाक गर्दो रहेछ। उता फर्के,
आइया सर यार च्याखुवा मात्र हान्नुहुन्छ। आइया
चुप लाग।
चिची पारा सरले एउटा कुरा सोध्न सक्छु मैले?
सोध्न सोध, के कुरा हो?
हजुर जस्तै मान्छे 1 करोडको चाउमिन खान्छ भने को भाइरल भएको छ? त्यसले हजुरले चिन्नु भएको छ? काटीकुटी ठ्याक्कै त्यस्तै छ।
चिनेको छु, त्यो मेरो भाइ हो। हामी चाहिने जुम्ले जन्मेको, म दाई ऊ भाइ।
हजुरको भाइले चाहिँ 1 करोड भेटेपछि चाउमिन खानुहुन्छ, हजुर चाहिँ के खानुहुन्छ नि?
त्यो मेरो भाइ लाटो छ, त्यसले 1 करोड पाएपछि एक हाफ चाउमिन खान्छु। म त बाठो छु, म त 1 करोड भेटाएपछि 2 हाफ चाउमिन खान्छु। मेरो कुरा सुनेर यो बेहोस भए जस्तो छ। ए उठ उठ, बाक्सिङको केटाहरूले खोज्ने छ, जाने छ। हेन।
खान भाइ, ए खान भाइ, यता सुन्नुहोस् त।
सलकमान भाइ, म तिमीहरूसँग रिसाएको छु। म जेलमा परेको कुरा त सबै तिमीलाई थाहा थियो होला नि, किन कसैले खोज तलास नगरेको? खाना पो तिमीहरूलाई काम लाग्दैन, तिमीहरू सबै स्वार्थी रहेछ।
खान भाइ, त्यस्तो कुरो होइन, तिमीले गलत अर्थ बुझिरहेका छौ। खास कुरो के हो भने राणा साहब र म पार्टीको महाधिवेशनमा थियौँ। तिमी प्रहरीको खोरभित्र परेको कुरा हामीले थाहै नै थिएन। यता प्रहरीले बाक्सिङलाई पनि समाउने तयारी गरिसकेको रहेछ, समाइसकेको थियो। त्यहाँबाट राणा साहबले थाहा पाएर प्रहरीकै आँखा अगाडिबाट बाक्सिङलाई भगाएर ल्याउनु भयो। राणा साहबले यसपटक चुनाव लड्ने तयारी गर्नुभएको छ। सायद यति बेलासम्म त टिकट पनि ल्याइसक्नुभयो होला। चुनावको टिकट हात पर्ने बित्तिकै प्रहरीको खोरबाट खानलाई पनि निकालेर ल्याउँछु भन्नुभएको थियो। राणा साहबले तिमीलाई खुब माया गर्नुहुन्छ, बुझ्यौ?
त्यो त बिस्तारै थाहा हुन्छ नि कसले कति माया गर्छ भनेर।
खासमा हाम्रो टिमको गद्दार त कालिया पो रहेछ, त्यो त खुबिया पुलिस पो रहेछ। हामी जस्तै गुन्डा बनेर हाम्रा गोप्य खबरहरू त इन्सपेक्टर वाग्लेले पो पुर्याउँदो रहेछ।
अच्छा, कुरो उसो पो रहेछ। त्यसैले त मैले सोचिरहेको थिएँ पुलिसले हाम्रो कुरा कसरी थाहा पाउँछ, कसरी यहाँ आउँछ।
खान भाइ, अब हामी धेरै सतर्क भएर काम गर्नुपर्दछ, नत्र हामीलाई धेरै खतरा छ। त्यो इन्सपेक्टर वाग्लेलाई कसरी निपट्ने भन्ने कुरा राणा साहबले तयारी गरिसक्नु भएको छ।
छोरी, मैले भनेको मान, छिट्टै बेलैमा बिहा गर। तँ मेरो छोरो भनाउँदो बिहे नगरी किन बुढो भयो? अब त्यसलाई केटीले पनि पत्याउन छोडिगए। हुँदो हुँदो त्यसलाई पहिले छोडेको आइमाईले पनि त्यसलाई पताउन्नन्। न त्यसको बुद्धि छिर्छ, न बाउले भनेको मान्छ। कमसेकम तिमीले त भनेको मान। बाबाले तिमीहरूलाई कहिले नराम्रो भन्नुहुन्न। त्यसैले तिमीलाई माया गर्ने राम्रो केटो खोजेर छिट्टै बिहा गर।
बाबा, तपाईँ किन आत्तिराख्नु भएको छ? मैले पहिला दाइको बिहे गरिदिन्छु अनि बल्ल मेरो बिहे गर्छु भनेको छु। फेरि मैले बिहे गर्नलाई कोही राम्रो केटासँग लभ पनि त परेको छैन, कोही राम्रो केटा माग्न पनि आएको छैन। समाजमा तपाईँको र दाइको छवि त्यति राम्रो पनि छैन। त्यही कारणले होला समाजमा मलाई पनि आफ्नो बाउ र आफ्नो दाइ जस्तै छ होला भनेर कसैले हेर्ने हिम्मत पनि गर्दैन।
तिमीले चिन्ता नगर छोरी, तिमीले भने जस्तै राम्रो केटो छ मसँग।
को केटा छ र बाबा?
छ नि, त्यही चङ्खराम, हेलो ब्युटिफुल भन्छ नि। केटोमा के कमी छ र? दिनभरि हँसाइरहन्छ, दिनभरि रमाइलो पनि गर्छ, कति सिधा छ।
बाबा, तपाईँ कहिलेकाहीँ त सिरियस हुनुहोस्। त्यो देख्दै मकै बारीमा बाँदर तर्साउन राखेको मान्छे जस्तोसँग मेरो कसरी घरबार होला?
छोरी, पहिले तिमीले त्यसलाई मन त पराऊ, त्यसलाई कसरी ह्यान्डसम बनाउनु पर्छ भन्ने कुरो त मैले जानेछु नि।
छि।
कठै बिचरा नाति सानो 6-7 वर्षको त थियो, आफ्नै अगाडि त्यत्रो घटना घट्दाखेरि कस्तो भयो होला बा तिमीलाई? हामीलाई सुन्दा त कस्तो रुने मन लाग्यो, तिमीलाई झन् तिम्रै आँखा अगाडि कस्तो भयो होला बा? तिनको माटोमा जाने क्रान्तिले सबैलाई खाइसकेका छन्।
आमा, अब यो बाबुलाई हामीभन्दा सहारा दिने अरू को नै छ र? उसलाई एउटा बाबाको माया, एउटा हजुरआमाको माया दिने हामी अलावा उसको को नै छ र यहाँ? उसलाई यो ठाउँमा आँट दिने, अलि बलियो सहारा दिने, हिम्मत दिने, बाबाको एउटा आश मेटाउने व्यक्ति चाहिएको छ। त्यसैले आज मैले उसलाई छोरा बनाउने निर्णय गरेँ आमा। हो आमा, मैले उसलाई छोरा बनाउने निर्णय गरेँ। मेरा दुई भाइ छोरा थिए, आजदेखि तीन भाइ छोरा भए। जेठो छोरा धरम, माइलो छोरा र्याम्बो र कान्छो छोरा आकाश।
बाबु, तिम्रो छोरा मेरो नातिलाई मैले यस्तो गर्न लाछु भनेर सोध्यौ?
पर्दैन आमा छोराहरूलाई सोध्नलाई। मैले जे गरिरहेको छु तिनै छोराहरूको लागि त गरिरहेको छु। विश्वास छ आमा, मैले गरेको निर्णयलाई छोराहरूले काट्ने छैनन्।
नानीको बाबा?
मेरो छोरा धरम अचानक घर आयो त।
खै त कान्छो नाति? कान्छो नातिलाई नल्याइकन एक्लै आयो त।
ए, मेरो जेठो दादा यहाँ पो हुनुहुन्छ, अनि किन रुँदै आइरहनु भएको छ त?
बाबु छोरा धरम किन रोइरहेको? भाइ खै त? भाइलाई ल्याएनौ?
नाति, जेठो नाति, तिमी किन एक्लै आएको? खै त कान्छो नाति, किन रोइराखेको छौ बा तिमी?
भाइ सन्चो भएर आउला भनेर घरमा सबैजनाले पर्खिरहनु भएको रहेछ, तर मसँग यहाँहरूको लागि राम्रो खबर नै छैन। अब कसरी भनौँ म यहाँहरूलाई, मेरो भाइले हामी सबैले छोडेर गइसक्यो।
बोल्नु न नानीको बाबा, बुवाले के सोधिराख्नु भएको छ, हजुरआमाले के सोधिराख्नु भएको छ, बोल्नुहुन्न?
बोल्न छोरा बोल, के छ मेरो कान्छो छोराको खबर? किन बोल्दैनस्? बोल्न एकचोटि त भन्। मेरो कान्छो छोराको खबर त ठिक छ नि, बोल्न एकचोटि, के भए?
छैन बाबा, खबर ठिक छैन बाबा, मलाई माफ गरिदिनुहोस् बाबा।
मेरो छोरा धरम, के भन्दैछस् त अहिले? के छ मेरो कान्छो छोराको खबर? कस्तो छ उसलाई?
छैन बाबा, मलाई माफ गरिदिनुहोस् बाबा। मेरो भाइ र हजुरको प्यारो छोरालाई मैले बचाउन सकिनँ बाबा। भाइले हामी सबैलाई छोडेर गइसक्यो बाबा।
हजुरआमा, हजुरआमा के भयो हजुरलाई? हजुरआमा।
बाबा, बाबा सम्हाल्नुहोस् आफूले आफूलाई।
नै, म ठिक छु छोरा। बाबु छोरा खै मेरो कान्छो छोरा कहाँ छ? मेरो कान्छो छोराको लास म उसलाई एकचोटि हेर्न चाहन्छु, म उसलाई एकचोटि अँगालो हाल्न चाहन्छु। भन् छोरा।
बाबा मलाई माफ गरिदिनुहोस् बाबा, मैले त भाइको दाह संस्कार पशुपतिमै गरिदिएँ बाबा।
के भनिस् रे छोरा, के भनिस् रे? तैँले एक्लै दाह संस्कार गरिदिस्? के भन्दैछस् त यो?
मलाई माफ गरिदिनुहोस् बाबा। मैले हजुरहरूले भाइको लास हेर्न सक्नुहुन्न भनेर मैले पशुपतिमै दाह संस्कार गरिदिएँ बाबा, मलाई माफ गरिदिनुहोस्।
के भनिस् रे त? होसमा त छस्?
बाबा।
हर कार्यहरूमा सधैँ खुसी दिन खोज्छु, तर किन खोट मात्रै मै अभागीलाई पर्छ, तर किन खोट मात्रै।